आफू सुत्ने सिरानीमा यी 5 चिज छन् भने आजै हटाइहाल्नुहोस्, जुन तपाईको बर्बादीको कारण बन्न सक्दछन्। मित्रहरू, तपाई हामीले सुत्ने सिरानीमा अथवा सिरानी मुनिपट्टि राखेका चिजबिजले तपाई हामीलाई अत्यन्तै प्रभाव पार्ने गर्दछन्, किनकि यो संसारमा भएका हरेक चिज वस्तुहरूबाट एउटा एउटा ऊर्जाहरू निस्किरहेको हुन्छ। कुनै ऊर्जा सकारात्मक हुन्छ, पोजिटिभ हुन्छ र कुनै ऊर्जा नकारात्मक हुन्छ, नेगेटिभ हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले आफ्नो वरिपरि सकारात्मक वातावरण बनाउनका निमित्त त्यस्तै किसिमका पोजिटिभ एनर्जी दिने खालका सकारात्मक ऊर्जा सञ्चार गर्ने चिजबिज मात्रै राख्नु पर्दछ। तर नकारात्मक ऊर्जा दिने खालका चिजबिजहरू राखियो भने त्यसले हामीलाई राम्रोसँग चाहिँ सुत्न त दिँदैन, हामीलाई रोगी त बनाउँछ नै, त्यति मात्रै नभएर हाम्रो जीवन नै पुरै बर्बादीको एउटा चाहिँ कारण बन्न सक्दछ। त्यसैले तपाईले पनि यी चिजबिजहरू राख्नु भएको छ भने आज अहिले नै हटाउनु होला। यसभन्दा पहिलाको भिडियोमा मैले सुत्ने सिरानी मुनि यी 5 चिज राख्नुहोस् जसले तपाईको भाग्य उदय हुन्छ भनेको थिएँ। हो, ती चिजबिजहरूले सकारात्मक ऊर्जा फैलाउँछन्, पोजिटिभ ऊर्जा, पोजिटिभ इनर्जी दिन्छ, त्यसले गर्दाखेरि भाग्य उदय हुन्छ। तर आज मैले यस्ता चिजबिजहरू बताउँदैछु जुन सिरानीको नजिकै अथवा सिरानी मुनि राखेर सुत्दाखेरि व्यक्तिलाई नेगेटिभ ऊर्जा दिन्छन् र व्यक्तिलाई नकारात्मक ऊर्जाले अत्यन्तै व्यक्तिलाई चाहिँ त्यो नकारात्मक ऊर्जाले समात्दछ अनि चाहिँ व्यक्ति के हुन्छ त भन्दाखेरि एउटा बर्बादीको बाटोतिर लाग्दछ। त्यसैले यो कुरालाई अत्यन्तै ख्याल गर्नुहोला। पुरा भिडियो सतमार्ग दर्शन युट्युब च्यानलमा राखेको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ। यहाँ पनि अत्यन्तै सर्टकटमा मैले बताउने छु। त वास्तुशास्त्र अनुसार सबैभन्दा पहिलो नम्बरमा त हामी सुत्ने सिरानीमा अथवा सिरानी मुनि कुनै पनि हामीहरूले चाहिँ छालाबाट बनेको चिजबिजहरू राख्नु हुँदैन, काँचबाट बनेका कुनै पनि चिजबिजहरू राख्नु हुँदैन। तपाई हाम्रो सिरानीको नजिकै, सिरानीको छेउमा अथवा सिरानी मुनि छालाबाट काँचबाट बनेका कुनै पनि चिजबिजहरू छन् भने आजै हटाउनु होला। यो चाहिँ अत्यन्तै नकारात्मक ऊर्जा सञ्चारण गर्नेवाला हुन्छन्। त्यस्तै गरेर तपाईको धेरैजसो मान्छेहरूले आफ्नो पर्स वालेटहरू चाहिँ आफ्नो सिरानीमा राख्ने बानी हुन्छ, सिरानी मुनि राखेर सुत्ने बानी हुन्छ। यदि यो बानी छ भने आजै आफ्नो सिरानीबाट त्यो पर्स वालेट राख्ने बानीलाई सुधार गर्नुहोला। कहिले पनि आफू सुत्ने सिरानी मुनि सिरानीमा त्यो पर्स वालेट छालाकै नभए पनि कपडाकै भए पनि त्यो पर्स वालेटहरू हामीहरूले कहिले पनि आफू सुत्ने सिरानीको नजिकै सुत्ने सिरानी मुनि राख्नु हुँदैन। यसले नेगेटिभ रेहरू चाहिँ फैलाइराखेको हुन्छ, नकारात्मक ऊर्जा यसले फैलाएको हुन्छ। दोस्रो नम्बरमा हामी सुत्ने सिरानी मुनि त अब हामीले कसैले पनि पानीको बोतल त सिरानी मुनि राख्ने कुरो भएन, सिरानीको नजिकै आफू सुत्ने बिस्तारासँगै छुवाएर पानीका बोतलहरू राखेका हुन्छौँ, पानीका भाँडाहरू राखेका हुन्छौँ। त वास्तुशास्त्र अनुसार हामी सुत्ने सिरानीको नजिकै सिरानी अथवा सुत्ने बिस्तारासँगै छोएर पानीका भाँडाहरू नराख्नु भनिएको छ है। पानीमा नकारात्मक ऊर्जा सहित सकारात्मक ऊर्जा पनि हुने भएको कारणले गर्दाखेरि काँचको भाँडोमा, प्लास्टिकका बोतलहरूमा, स्टिलको भाँडोमा पानी नराख्नु भनिएको छ। तर तपाई वृद्ध हुनुहुन्छ, बच्चा हुनुहुन्छ, अशक्त हुनुहुन्छ, अब पानी राति पिउने बानी छ अथवा पानी राख्नै पर्छ भने तपाईले सिरानीसँग टच नगराइकन, तपाईको बेडसँग टच नगराइकन अलिकति परपट्टि तपाईले राख्न सक्नुहुन्छ। तर वृद्ध हुनुहुन्छ, बच्चा हुनुहुन्छ, अशक्त हुनुहुन्छ, राख्नै पर्ने स्थिति छ, के गर्ने, नराखी हुन्न भन्ने हो भने तामाको भाँडोमा अथवा तपाईले काँसको भाँडोमा, पितलको भाँडोमा पानी नजिकै राख्न सक्नुहुन्छ बिरामी अशक्तहरूले, हैन। तर अरूले भने सकेसम्म यदि चाहिँ पानीको आवश्यकता पर्दैन र सक्नुहुन्छ भने अलि टाढापट्टि राख्ने, सिरानीको नजिकै नै छुवाएर नै पानी राख्नु हुँदैन भनेर बताइएको छ। र अर्को नम्बरमा रहेको छ, धेरै व्यक्तिको चाहिँ बानी के हुन्छ भन्दाखेरि हामीले कहीँ औषधि किनेका बिलहरू, सामग्री किनेका बिलहरू आफ्नो सिरानी मुनि राख्ने बानी हुन्छ। कहीँ पुस्तक पढ्दै थियो, त्यो पुस्तक त्यही छेउमा सिरानीमा राख्यो, अनि गएर अखबार पढ्दै थियो, त्यही सिरानी मुनि राख्यो र सुत्यो, यस्तो बानी हुन्छ। यस्तो बानी हामीले कहिल्यै पनि गर्नु हुँदैन। यस्ता बिलहरू, यस्ता अखबारहरू, यस्ता पुस्तकहरू चाहिँ सिरानी मुनि अथवा चाहिँ सिरानीको छेउमा राखेर सुत्दाखेरिमा अत्यन्तै व्यक्ति चाहिँ धेरै सोच्ने हुन्छ, जो मानसिक रोगको चाहिँ शिकार बन्न सक्छ भनिएको छ। त्यसैले यस्ता बिलहरू त्यहाँ नराख्नु होला। सुरक्षित हुन्छन् भन्ने तपाईँको चाहिँ हेतु हो, त्यो चाहिँ उद्देश्य हो भने अन्यत्र पनि त राखेर हामीले सुरक्षित गराउन सकिन्छ। त्यो भएको कारणले त्यहाँनिर चाहिँ तपाईँहरूले राख्नु हुँदैन र हामीहरूले चाहिँ जहिले पनि त्यहाँनिर यदि आफ्नोलाई राख्नै पर्यो भने हनुमान चालिसा, श्रीमद् भगवद् गीताको सानो चाहिँ पुस्तक रक्षा कवचको रूपमा अथवा कुनै त्यस्ता केही धार्मिक पुस्तक चाहिँ राख्न सक्छौँ आफ्नो रक्षाका लागि, धेरै नराम्रो सपना देखेका व्यक्तिहरूले हैन। नत्र भने अरू पुस्तक, अरू अखबार, अरू त्यस्ता बिलहरू भने आफ्नो सुत्ने सिरानी मुनि कहिल्यै पनि कहिल्यै पनि राख्नु हुँदैन। त्यस्तै गरेर आफू सुत्ने सिरानीको नजिकै सिरानी मुनि हामीहरूले हातमा लगाएको घडी खोलेर राख्ने, मोबाइल ल्यापटप राख्ने बानी हुन्छ। त कहिले पनि आफू सुत्ने सिरानी मुनि सिरानीको नजिकै मोबाइल, ल्यापटप अनि गरेर घडी जस्ता चिजबिजहरू पनि राख्नु हुँदैन। तपाईले पनि यी यस्ता चिजहरू आफ्नो सिरानी मुनि अथवा सिरानीमा राख्नु गर्नुभएको छ भने यो तपाईको बर्बादीको कारण बन्न सक्छ। हामीले गरेका साना साना कुराले नै हाम्रो जीवनमा सुख, सौभाग्य, सफलता दिन्छ र तिनै साना साना हेलचक्राइले नै हाम्रो जीवनमा दुःख, दरिद्रता, क्लेश, कष्ट, बर्बादी दिन सक्छ। आफू बर्बाद हुने, आफू सफल हुने भन्ने कुरा व्यक्ति आफैमा भर पर्छ। उसको व्यवहार, ऊ बस्ने ठाउँको चाहिँ सरसफाई, उसको सुत्ने बिस्ताराको चाहिँ डिरेक्सन, वास्तु, सबै कुरा मिलेमा मात्रै व्यक्ति सुखसँग चाहिँ शान्तिसँग बस्न सक्दछ, नत्र भने व्यक्ति सुखसँग शान्तिसँग बस्न सक्दैन। त्यसैले तपाईको पनि सिरानी मुनि अथवा सिरानीमा यी चिज वस्तुहरू छन् भने आजै हटाउनुहोला। मित्रहरू, भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गर्नुहोला, फलो गर्नुहोला। अनि मसँग ज्योतिषी परामर्श लिन चाहनुहुन्छ भने देश तथा विदेशको कुनै पनि ठाउँबाट 9821502108, 9821502108 यो नम्बरमा वाट्सएपमा सम्पर्क गरी चिना टिपन कुण्डली हेराउन सक्नुहुनेछ। तपाई पनि आफ्नो घरको वास्तु हेराउन चाहनुहुन्छ, बनिसकेको घरको वास्तु परामर्श लिने अथवा वास्तु बिग्रिएको छ भने तोडफोड नगरिकन त्यसको उपाय गर्न सकिन्छ, त्यसको परामर्श लिन चाहनुहुन्छ भने सम्झन सक्नुहुनेछ। कुनै पनि कथा, यज्ञ अनुष्ठानको लागि पनि सम्झन सक्नुहुन्छ भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।